साधु।
र आज 13औं मार्गको 10 दिवसीय ध्यान शिविर पनि आज अहिले समापन कार्यको अन्तिम चरणमा आइरहेका छौँ। र अन्तिम ओवाद भन्दाखेरि जस्तै एक पालीमा सुखो बुद्धानमुप्पादो सुखो सद्धम्म देशना सुखो संघस्स समग्गी समग्गानं तपो सुखो। चार प्रकारका सुखलाई बताउनु भएको छ। र प्रथम सुख भगवान उत्पत्ति भएको समय संसारमा प्राणीहरूको लागि धेरै सुखमय समय हो। त्यस्तै सद्धम्म देशना, सत्य धर्म देशना हुनु, प्रचार प्रसार भइरहनु, सत्य धर्मको प्रचार प्रसार हुनु पनि प्राणीहरूको सुखको लागि हो। त्यस्तै सुख सङ्घ समग्गी, सङ्घहरू काय मैत्री, वचन मैत्री, मनोमैत्री, काय वचन मनबाट एक आपुसमा मित्र भावले बस्न सक्नु र एक अर्कामा कसैमा पनि द्वेष मन नराखिकन सबैमा एक आपुसमा मित्र भावले रहनु, एक सङ्गठन एकता हुनु, यो पनि सुखको कुरा हो। जस्तै भिक्षु सङ्घ भए चाहिँ अहिले जो संस्था समितिहरू योगीहरू अहिले जति जम्मा भइएको छ त्यो एउटा सङ्घ संस्था भइरहेछ एकछिनको लागि, अलि दिनको लागि। र यसरी राम्रो मिलमिलाप भएर बस्नु सुख हो। त्यस्तै गरी समग्गानं तपो सुखो, एक सङ्गठन भएर सबैले मिलिजुली निर्वाण प्राप्तिको लागि ध्यान भावना आचरण गर्नु पनि सुख हो। र जस्तै तपाईँ हाम्रो शासनमा सङ्गठन सधैँ दरिलो हुन्छ, सङ्गठनमा कुनै बाधा हुन्न। जति सङ्गठितहरूको पनि एक आपुसमा काय मैत्री, वचन मैत्री, मनोमैत्री भइरहेको छ भने तपाईँ हामीले ठुल्ठुलो कार्यहरू पनि सजिलैसँग गर्न सकिन्छ। र सङ्गठन राम्रो भयो भने शासन पनि यहाँभन्दा अझ भव्य रूपले प्रचार प्रसारमा ल्याउन सकिन्छ। अहिले भगवानको शासन भएको समय हो, सत्य धर्म प्रचार प्रसार हुँदै गरेको समय हो। सुख समयमा राम्रो सङ्गठन भएर राम्रो प्रकारले मिलिजुली आचरण गर्ने हो भने तपाईँ हामी यो लोक परलोक निर्वाणसम्म कल्याण हुने सुख प्राप्त हुनेछ भन्ने पालीलाई लिएर र आज 10 दिनसम्म योगीहरूले धर्म श्रवण सुन्दै आउँदाखेरि सम्मादिष्टिको बारेमा सुन्दै आउनुभएको थियो। प्रथममा कमसकत सम्मादिष्टि, दोस्रो
झान सम्मादिष्टि,
नम्बर 3 मा
विपश्यना सम्मादिष्टि,
नम्बर 4 मा मग्ग सम्मादिष्टि, नम्बर 5 मा फल सम्मादिष्टि। यो देशना भएर आयो। योगीहरू देशना गरे जति सबै सम्झिन नसके पनि देशनाको निचोट कुराहरू त बिर्सिनुहुन्न होला नि।
हजुर भन्ते।
र अहिले फेसबुक लाइभ पनि भइरहेको छ र आफू घर गएर फेरि यसलाई दोबारा सुन्न पनि सक्नुहुन्छ।
सकिन्छ।
देशनालाई जति धेरै सुन्दै गयो उति बुझ्नलाई झन सरल हुँदै जान्छ। अघि उपासिका योगीको तर्फबाट भन्नुभएको थियो, अहिले यो नामरूप पञ्चखण्डको बारेमा परिपूर्ण बुझ्नलाई त अझै गाह्रो नै भइरहेछ, तापनि पहिला हेरी चाहिँ अहिले अलि बुझ्दै आइएको छ भन्ने कुरा र उहाँलाई भए जस्तो धेरैलाई त्यो हुन सक्छ। एउटा धर्मदेशना एकपालि सुन्दा र फेरि त्यही देशनालाई दोबारा सुन्दाखेरि बुझाइ फरक हुन्छ। किन पहिला सुन्दाखेरि त्यतिखेर बुझ्न सक्ने ज्ञानले बुझ्ने हो र त्यतिखेर अलिकति आफूमा ज्ञानको वृद्धि भएर फेरि सुन्दाखेरि अझ गहिरो प्रकारले बुझ्न सकिन्छ। त्यही भएर धर्मदेशनालाई चाहिँ आफू घर गए तापनि सुन्ने अभ्यास चाहिँ गर्नुहोला।
हस् भन्ते हजुर।
एक दिनमा दुईटा देशना जति सुन्नुभयो भने पनि दिनौँ सुन्दै जाँदाखेरि आफूलाई त्यसको गहिराइताको प्रभाव पर्दै आउँछ। तपाईँ हामीले धर्मदेशना गम्भीरताले बुझ्न सकियो भने ध्यान बस्दाखेरि कुनै शङ्का आउँदैन, ध्यान बस्दाखेरि कुनै शङ्का आउँदैन। मैले योपालिको शिविरमा सुरुमा त विचार गरेको थिएँ दारुखण्डपमा सूत्र देशना गर्छु भनेर, तर योगीहरू पनि अलिक कम्ती र अनि नयाँ योगीहरू पनि भइदिनु भएकोले गर्दा त्यो देशना नगरिकन सम्मादिष्टिलाई नै विशेषता दिए। र विपश्यना सम्मादिष्टि भनेको उदयवयलाई राम्रो देख्न थाल्यो भने विपश्यना सम्मादिष्टि हो। मग्ग सम्मादिष्टिले चाहिँ उदयवयलाई देख्दैन। उदयवय हुँदा हुँदै त्यसलाई देख्दा देख्दै ज्ञान उदयवय नभएपट्टि फर्किदिन्छ। यो आकार पनि छैन। जस्तै पश्चात भूमि लब्धम वट्टम परिचजित्वा मग्ग सम्मादिष्टि उपजति भन्नुभएको छ। जब निर्वाणको आर पाइसकेको हुनाले वट्टम बन्ने बिग्रिने निरन्तर भइरहेको संस्कार धर्मलाई परिचजित्वा अरे त्यसलाई त्याग दिन्छ, ज्ञानले आफै त्याग दिन्छ। त्याग दिएर ज्ञान निर्वाणलाई साक्षात्कारतिर पुग्छ र त्यो बेलामा मग्ग सम्मादिष्टि हुन्छ। मग्ग सम्मादिष्टि र फल सम्मादिष्टि चाहिँ अकालिको, अकालिको भनेको समय पर्खिन पर्दैन, समय पर्खिन पर्दैन। मग्ग सम्मादिष्टि एक पालि मात्रै हुन्छ, दुईचोटि हुँदैन। एक पालि मात्रै भयो, बिग्रियो, अनित्य भयो। तर फेरि अर्को उत्पत्ति भएको चाहिँ त्यही निर्वाणकै आधारबाट, निर्वाणकै आरम्भबाट उत्पत्ति भएको फल सम्मादिष्टि। फल सम्मादिष्टि चाहिँ दुईचोटि तिनचोटि पनि हुन्छ। मग्ग सम्मादिष्टि चाहिँ एकैचोटि मात्रै हुन्छ। र पछि फल सम्मादिष्टि प्राप्त गरिसकेकाले फल समापत प्रवेश गर्दाखेरि त त्यहाँ धेरैचोटि 1 घन्टा 2 घन्टासम्म पनि भइ नै रहन्छ फल सम्मादिष्टि। तर मग्ग सम्मादिष्टि चाहिँ सिर्फ एकचोटि मात्रै हुन्छ। र अहिले तपाईँ हामी जति धर्म श्रवण गरिएको छ, श्रवण गरिएको धर्म आफू यहाँबाट बिदा भएर गए पनि बाहिरी विषयमा एकैले झम्मै मनलाई सम्पूर्ण नपुर्याइदिकन धर्मलाई पनि आफूले सुनेको आचरण गरेकोलाई त्यसलाई मनन पनि गरिरहनुहोस्।
यसरी मनन गरिराखिएको छ भने आफूमा यो धर्म ताजै रहेको हुन्छ। नभए एउटा जङ्गलमा कतै त्यहाँबाट मान्छे हिँडिराख्ने भइदियो भने एउटा गोरेटो हुन्छ, बाटो बनिदिन्छ। तर मान्छे हिँड्न छोडे त्यहाँ भनेदेखि अलि दिनमा त्यो बाटो रन्न फेरि जङ्गल भएर जान्छ। त्यस्तै तपाईँ हामीले जुन आजसम्म 10 दिन ध्यान शिविर बसेर धर्म श्रवण मनन आचरण गरियो र एउटा बाटो बनिसक्यो, अब निरन्तर यसमा हिँडिराख्ने हो भने त्यो बाटो रहिरहन्छ। हिँड्न छोडियो भन्ने बित्तिकै अलि दिनमा फेरि जङ्गल पलाएर बाटो कहाँ थियो भनेर खोज्न पर्ने यहाँ पुगिन्छ। त्यस कारणले यहाँबाट बिदा भएर गए तापनि ध्यान शिविर सकियो नभन्नु होला, ध्यान शिविरको आरम्भ भयो। सिर्फ यहाँ बिहारमा मात्रै बिदा हुने हो, तर ध्यान शिविर सकिएको होइन। घर पुगेर पनि घरमा आफूलाई फुर्सदको समयमा ध्यान भावना आचरण गर्दै जानुपर्छ। किनकि तपाईँ हाम्रो अहिले शासन भेटेको यो दुर्लभमा यो समयमा यति पनि हामीले प्रयास गरिएन भने शासन भेटेको पनि त्यति कल्याण हुने छैन। त्यस कारणले घर गएर पनि ध्यानको नियम त बसाल्नुहुन्छ होइन?
हजुर भन्ते हजुर।
बसाल्नु हो। किन यो मनलाई सम्झाउन अलिक कठिन छ, मनलाई सम्झाउन तापनि नसम्झिने चाहिँ होइन, नसकिने होइन। भगवानको शासनले मनलाई सजिलै सम्झाउन सकिन्छ। जस्तै दण्डे नगे दमयन्ती अङ्गुलेहि कसाही च अदण्डेन असथेन चोरो दन्तो महेशिनम। महेशिनम भनेको भगवानलाई। जस्तै दण्डे नगे दमयन्ती अङ्गुलेहि कसाही च, नगे अति मदरेखाले युक्त भइएको हात्ती, हात्ती जस्ता बाघ जस्ताहरूलाई पनि, जङ्गलका जनावरलाई पनि, मान्छे देख्दा त्यसै आक्रमण गर्न आउनेलाई पनि दण्डे अरे, दण्डे भनेको दण्ड, लाठी, लाठी लगाएर या अङ्कुश लगाएर अनेक दबाई खिलाएर त्यसलाई बिस्तारै समय, धेरै समय दिएर शिक्षित बनाउँछन्। हात्तीहरूलाई पनि, जङ्गलको हात्तीलाई पनि ल्याएर घरमा शिक्षित बनाउने छन् कि छैनन्? शिक्षित हुन्छ। बाघलाई पनि शिक्षित बनाउँछन् अरे, तर त्यो शिक्षित चाहिँ त्यति पक्को चाहिँ होइन। कोही दिन कोही बेला आफ्नै मालिकलाई पनि हमला गर्न सक्छ। ऊ शिक्षित दण्डको डरले मालिकसँग अब कुटाइ इत्यादि परेकोले गर्दा शिक्षित भएको छ, तर परिपूर्ण विश्वास गरेर हुँदैन। उसलाई रिस उठ्यो भने आक्रमण पनि गर्न सक्छ। त्यस्तै चोर डाकाहरूलाई शिक्षित गर्नु छ भने उसलाई पनि दण्ड दिएर जेल, कति वर्ष जेल हालेर शिक्षित बनाउँछन्। तर जेलबाट निस्केर आएर अब त्यो कहिल्यै चोर डाका मार्ने काम गर्दैन भन्न सकिँदैन, परिपूर्ण शिक्षित भयो भन्न सकिँदैन। तर भगवानले अदण्डेन असथेन चोरो दन्तो महेशिनम, महेशिनम सम्मा सम्बुद्ध भगवानले नगे नालागिरी जस्तो हात्तीलाई पनि, नालागिरी हात्ती भनेपछि त जान्नुभयो नि, भगवानलाई मार्नको लागि आक्रमण गरेको हात्ती, नालागिरी हात्ती।
हजुर भन्ते।
नालागिरी जस्तो डरलाग्दो हात्ती, जब त्यो हात्तीलाई अति तेजिलो भइएको मदिरा खिलाएर चाहिँ बिच्काएर चाहिँ मार्न छोडिदिन्छ, हात्ती झम्टेर आउँछ भगवानलाई मार्न भनेर। हात्ती कति डरलाग्दो पाराले आएको छ भने भगवानका पछाडि आनन्द हुनुहुन्छ। आनन्दलाई ढुक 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 भइसक्यो, ला भगवानलाई केही कथम केही भयो भने त शासन कसले गर्ने, कसले धर्म बुझाउने, यी रहेका प्राणीलाई कसले छुटकारा गर्ने, भगवानलाई त केही भएर हुन्न, बरु म मरे त त्यति नोक्सान छैन, हानि छैन, भगवानलाई त केही हुन हुन्न भनेर हात्तीमा थापिनको लागि आनन्द अगाडि सर्नुभयो। भगवानप्रतिको श्रद्धा, आनन्द अगाडि सर्नुभयो। भगवानले आनन्द, यो तिमीलाई आएको होइन, तिमी पछाडि बस, तिम्रै ठाउँमा बस भगवानले। तर त्यो हात्तीलाई कुनै हतियार पनि बताउनु भएन, कुनै डर देखाउने काम पनि गर्नु भएन, सिर्फ मैत्री मात्रै दिनुभयो। भगवानको मैत्रीको प्रबलताले मार्न भनेर झम्टेर आएको हात्ती पनि भगवानको नजिकै आइपुग्दा थचक्कै बस्छ, थचक्कै बसेर भगवानलाई वन्दना पो गर्छ। भगवानले कसैलाई शिक्षित बनाउनु पर्यो भने कुनै दण्ड नदिकन, कुनै हतियार नसमाइकन हात्ती जस्तालाई पनि शिक्षित गराउनुहुन्छ अरे। दण्डे नगे दमयन्ती अङ्गुलेहि कसाही च, अङ्गुलेहि अङ्गुलीमाला, अङ्गुलीमाला जस्तो कसाई, कसाई मान्छे कैयौँ मान्छे मार्दै हिँड्ने जस्ता अङ्गुलीमालालाई पनि भगवानले कुनै हतियार नदेखाइकन, अङ्गुलीमालालाई कुनै दण्ड नदिकन शिक्षित बनाउनु भयो। र कस्ता कस्ता हत्याराहरूलाई पनि भगवानको शासनमा शिक्षित हुनको लागि मौका छ अरे। र अदण्डेन असथेन चोरो दन्तो महेशिनम। अहिले योगीहरू पनि यी आज सफलको दिन सबै यहाँ यत्राजना जुट्दाखेरि पनि मौन भएर ध्यान दिएर सुन्नुभएको छ। नभए कुनै कार्यमा मान्छे जुट्यो भने एउटाको बोली एउटाको, एउटाको बोली धेरै जुधेर कसले के भन्यो तक पनि पत्तो पार्न गाह्रो हुन्छ। तर योगीहरू भगवानको शासनमा अहिले शिक्षित भए चाहिँ सँगसँगै घर जाँदाखेरि पनि आफ्नो यो शिक्षितपनालाई सँगै लिएर गएर आफ्नो घरमा होस्, वरिपरि छरछिमेकीमा होस्, आफू राम्रो प्रकारले आचरण गरेर मिठो बोल्ने मैत्री धारणा गर्ने हो भने छिमेकीहरूलाई पनि आफूले परिवर्तन गराउन सकिन्छ। आफूलाई देखेर उहाँ बहुत शान्तिपनाका हुनुहुन्छ, उहाँले कसैलाई केही भन्नुहुन्न, केही बिराउनुहुन्न, कसैको चित्त दुखाइदिनुहुन्न भन्ने आफू त्यो बाटो लाग्यो भने उहाँहरूले पनि फल्न जस्तो हुनपर्छ, आफू अग्रसर हो नि त। जब त्यो आफूप्रति त्यस प्रकारको दृष्टिकोण भइदियो भने उहाँहरूलाई पनि बिस्तारै आफूले धर्मदेशनाहरू दिएर यिनी सुन्नुहोस् न भन्न सक्यो, बुझाउन सक्यो। र यसरी हामीले सकेसम्म छिटोभन्दा छिटो यो फैलाउन छ। किनकि भगवानले जब ज्ञान प्राप्त गर्नुभयो पञ्चवर्गीबाट सुरु भयो। पञ्चवर्गीलाई 5 दिनमा 5 वर्गी श्रोतापन्न भए, छैटौँ दिनमा अनात्म लक्षण सूत्र देशना गरेर अरहन्त भए। त्यहाँपछि यशकुमार आदि गरिएकालाई देशना गर्नुभयो।
सबै 60 उपर भिक्षु भइसके, अरहन्त भइसके। त्यो बेलामा भगवानले भिक्षुहरूलाई एकै ठाउँमा नबस, भ्रमण यात्रा गरिरह राख। चरथ भिक्खवे चारिकम, देशाचारी गर, यात्रा गर। यात्रा गर्दाखेरि कस्तो भावले यात्रा गर्नु भन्दाखेरि यो धर्म सबैले सुन्न सके हुन्थ्यो, सबैले बुझ्न सके हुन्थ्यो, सबैले सही ज्ञान प्राप्त गर्न सके हुन्थ्यो। तिनी चेतना राखेर यात्रा गर। यात्रामा आफ्नो स्वार्थी मुछेर होइन, आफ्नो स्वार्थी मुछेर होइन, बहुजन हिताय बहुजन सुखाय, धेरैजनको हितको लागि सुखको लागि यात्रा गर। देशेथ धम्म, यात्रा गरे ठाउँमा धर्म प्रचार गर, धर्म सुनाऊ। धर्म सुनाउँदाखेरि पनि धर्म आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण, सुरु बीच अन्तिमसम्म कल्याण हुने धर्म देशना गर। कोही व्यक्ति ज्ञान कमजोर भएकालाई कमजोर भए अनुसारले उहाँहरूले बुझ्न सक्ने क्षमता जति, ज्ञान तेजिला भएकालाई तेजिलो भए अनुसारले दान शीलदेखिबाट भावनासम्म प्रचार गर। भगवानले एकेन मग्गेन दुईमा अगमित, एउटै यात्रामा दुई सँगसँगै नजानु, किन भिक्षु थोरै छन्, बुझाउन पर्ने धेरै छ, बुझाउन पर्ने धेरै छ, बुझाउने गुरु थोरै छ। त्यसो हुँदा सबै एउटै यात्रा नगर्नु, फिज्जेर यात्रा गर्नु। किनकि एउटा एउटा नगरमा दिनौँ मान्छे मरिरहेका हुन्छन्, एक दिनमा कतिजना मरेका हुन्छन्। यदि कोही बुझ्ने क्षमता भएका व्यक्ति छन्, आफू पुग्न ढिलो भएर मरिसक्यो भने तिनको लागि बहुत ठुलो हानि हुन्छ। त्यसो हुँदा धर्म धेरैको समक्षमा धर्म पुर्याओ, धर्म फैलाओ। बुझ्ने क्षमता भएकाले छिटो बुझ्छन्, ज्ञान प्राप्त गर्न सक्नेले ज्ञान पाइहाल्छ। यदि ज्ञान प्राप्त गर्ने क्षमता छैन भने श्रद्धा भएर आउँछ, श्रद्धा भयो भने त्यही श्रद्धाको आधारबाट पारमी भएर आउँछ। भगवानले धर्म प्रचार गर भिक्षुहरूलाई पहिले। त्यसै गरी तपाईँ हामीले पनि आफूले अलिकति अमूल्य कुरा पाइयो भने बाँड्न पनि प्रयास गर्नु पर्यो। आफ्नै परिवारदेखिबाट लिएर आफ्ना इष्टमित्र, आफ्ना साथी सङ्गी, आफ्ना छरछिमेकीहरूलाई बिस्तारै उहाँहरूलाई पनि सही सत्य धर्म बुझ्नको लागि आफूले अनुकूल प्राप्त गरिदिनुपर्छ। र यसरी तपाईँ हामी सबै लागेर प्रयास गर्ने हो भने शासन छिटो फैलाउन सकिन्छ। अहिले सिङ्गो नेपाल छ, सिङ्गो नेपालमा अहिले खोजी गर्ने, बुझ्न चाहने थोरै मात्रै छन्। कसैलाई बुझ्न पर्छ भन्ने थाहा नै छैन। भगवानको शासन यो तिर्खा धाउने होइन, खोलो धाउन पर्छ, खोलो धाउने शासन हो। बुझ्नुभयो नि? भगवान पञ्चवर्गीलाई देशना गर्न जाँदा त स्वागत नगर्ने भन्दै बसेका थिए होइन?
हजुर भन्ते।
उहाँहरूले निमन्त्रणा गरेर देशना गर्नुभएको होइन नि। गएर कसरी सुन्छन् जबरजस्ती, म अहिले सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेँ, मैले भनेको तिमीले विश्वास गर, नभए मैले पहिला कहिल्यै म बुद्धत्व ज्ञान प्राप्त गरेँ भनेर भनेको थिइनँ। मलाई 6 वर्षसम्म दुःख र चर्या गर्दा अब त ज्ञान पाउनुभयो भनेर विश्वास गरेका थियो, तर मलाई ज्ञान नहुँदा मैले त्यत्तिकै ज्ञान पाएँ भनिनँ। अहिले त मैले भेटेर तिमीहरूलाई दिन आउँदैछु।
कतिलाई जबरजस्ती पनि दिनुपर्छ। पर्छ कि पर्दैन?
पर्छ।
दिनुपर्छ। र यो चाहिँ खोलो धाउने शासन हो। कहाँ चाहिएको छ भगवान त्यहीँ जानुहुन्थ्यो, गएर सुनाउनुहुन्थ्यो, एक ठाउँबाट एक ठाउँ, एक ठाउँबाट एक ठाउँ, रात दिन कुनै समय पनि विश्रामको समय जम्मा थोरै 1 घन्टा बढ्ता बढ्ता मात्रै आराम गरेर अरू बेलामा प्रचार प्रसार गरिरहनुहुन्थ्यो। किन समय पनि छोटो समयमा भगवान हुनुभएको। र तपाईँ हामी पनि सबै मिलेर प्रयास गर्ने। ध्यान शिविर अब यहाँ भयो, अब फागुनको 22 गतेबाट होला, काठमाडौँमा हुन्छ नक्खुमा। र हामी एकैछिन आएर यसो देशना गरेर जाने हो। तमहरूले चाहिँ यसलाई निरन्तरता दिएर अझै यहाँभन्दा प्रचार प्रसार हुनलाई सबै लागि पर्यो भने धेरैले बुझ्न पाउने थिए। किनकि धर्म सबैले जाने हुन्थ्यो, बुझे हुन्थ्यो, त्यो चाहिँ मनमा राख्नु। नभए कतिपय बुद्ध धर्म भनेर मानेका छन्, जानेका छैनन्। बरु मान्नु पछाडि, जान्ने अगाडि। पहिला जान्नु, पछि बल्ल मान्नु। नभए जानेकै छैनन्, मानेकोले मात्रै पनि हुँदैन। भगवानको असली पूजा भनेको नै धम्मानुधम्म पटिपत्ति पूजा हो। बुद्ध पूजा भन्दाखेरि ध्यान बस्नुभएको छ भने यो बुद्ध पूजा हो, धर्म पूजा हो, सङ्घ पूजा हो। त्रिरत्नको पूजा सबभन्दा उत्तम पूजा नै विपश्यना हो। भगवानले विपश्यनाबाट पूजा गरेकोलाई साधुकार दिनुभएको छ। आमिष पूजा जति नै भए पनि विपश्यनाको पूजालाई एक छेउ पनि भेट्दैन। किन आमिष पूजाले पुण्य मिल्ने मात्र हो, विपश्यनाले पुण्य मात्रै होइन, निर्वाणसम्म दिलाउँछ। त्यसकारणले भगवानको असली पूजा धम्मानुधम्म पटिपत्ति पूजा पनि आफूले पनि नियमित रूपमा आचिन्न कर्म हुने गरी नियम बसाल्नुहोस्। र यसरी आफूले जति बुझ्दै गइयो उति अरूलाई पनि बुझाउन सकिन्छ। यदि आफूले राम्रो बुझेको छैन, बुझाउन खोज्यो भने एउटा प्रश्न गर्दा आफू फेरि त्यसको जवाब दिन नसक्ने भइन्छ। र विशेष सङ्घहरूले शासन सुरक्षा गरिदिनु भएको छ। हामीले चाहिँ अब त्यो सुरक्षा गरेको शासनको निचोटलाई लिएर जाने, शील, समाधि, प्रज्ञा, निर्वाण जाने बाटो, यतिलाई मात्रै लिएर जाने। हामीलाई त यो मौका छ नि त।
हजुर भन्ते।
चिरकालसम्म शासन रहनको लागि सङ्घहरूले प्रयास गर्नुभएको छ, परियत्ति गर्दै, आफू वृद्ध नहुँदै तल उत्पादन गर्दै, श्रामणेहरूबाट सानैदेखि सिकाउँदै सिकाउँदै, अनि उहाँहरू फेरि बुढा हुँदाखेरि अरूलाई फेरि सिकाउँदै, त्यसो गर्दै शासन सुरक्षा गरिदिनु भएको छ। हामी फल खाने मात्र हो। फल खाँदाखेरि टिप्न त पर्यो नि त, टिप्न त पर्यो। त्यसो हुँदाखेरि हामी बहुत ठुलो भाग्यले भगवानको शासनमा आइएको छ। आए अनुसारको तपाईँ हामी यही जन्ममा नै गौतम बुद्ध भगवानकै असली श्रावक श्राविका हुन प्रयास गरौँ। किनकि असली श्रावक भनेको स्रोतापन्न ज्ञानमा पुगिसकेकालाई भन्छ, आर्य ज्ञान पाइसकेकालाई। अहिले गौतम बुद्ध भगवानकै शासनमा असली श्रावक श्राविका बन्न प्रयास गरौँ भन्दै मेरो छोटो ओवादलाई यहीँ नै समाप्त गर्दछु।